नमस्कार,
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। नेपालको नयाँ जनसंख्या 2,91,92,480, विदेशमा बस्ने 21,69,000 सहित नेपालीको कुल संख्या 3,13,61,958 पुग्यो। राष्ट्रिय सभामा सदस्यको 19 रिक्त पदका लागि आजै भएको मतदानको परिणाम सार्वजनिक। 18 पदमा सत्ता गठबन्धन र एक पदमा एमालेका उम्मेद्वार विजयी। समयमै निर्वाचन गराउन सरकार गम्भीर रहेको सरकारका प्रवक्ताको भनाई। निर्वाचन लगायतका विषय प्रतिनिधि सभामा छलफलका लागि सहयोग गर्न एमालेलाई आग्रह। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना विरुद्ध अख्तियारद्वारा मुद्दा दायर। राज्यलाई 1 अर्ब 26 करोड रुपैयाँ घाटा पुर्याएको अभियोग। देशभरका 24 भन्सार कार्यालयहरूमा विद्युतीय भुक्तानी प्रणाली सुरु। ती कार्यालयहरूमा अब चेक तथा अन्य माध्यमबाट भुक्तानी गर्न नमिल्ने। मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेल्नका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा। किरण चेम्जोङको कप्तानीमा दुई खेलका लागि दुई फरक टोली घोषणा। समाचार विस्तारमा। पहिलो जनगणना अनुसार नेपालीको कुल जनसंख्या 3,13,61,958 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गर्दै स्वदेश तथा विदेशमा रहेका कुल नेपालीको जनसंख्या 3,13,61,958 रहेको जानकारी दिएको छ। 2,91,92,480 नेपालमा रहेका नेपालीको कुल जनसंख्या हो, जसमध्ये 1,49,01,169 महिला र 1,42,91,311 पुरुष रहेका छन्। त्यस्तै नेपाल बाहिर 21,69,478 नेपाली रहेका छन्, जसमध्ये 17,63,315 पुरुष र 4,06,103 महिला रहेका छन्। यसैगरी घर परिवार संख्या 67,61,059 रहेको छ। सहरी जनसंख्या 66.08% र ग्रामीण जनसंख्या 33.92% रहेको छ। नेपालमा घर परिवारका कोही पनि सदस्य नबसी सबै विदेशमा बसेका नेपालीहरूको भने गणना हुन नसकेको तथ्याङ्क विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीले जानकारी दिनुभयो। विदेशमा बसेर त्यहाँको स्थायी बसोबास अनुमति पत्र लिएका नेपालीहरूको परिवारका सदस्य नेपालमा रहेका भए विदेशमा बसेका ती नेपालीहरूको पनि गणना भएको उहाँको भनाइ छ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार मुलुकको जनसंख्या 2,91,92,480 पुगेको देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागले आज सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार विदेशमा बस्ने नेपालीको संख्या 21,69,478 रहेको छ। यो सहित नेपालीको कुल जनसंख्या 3,13,61,958 पुगेको छ। एक रिपोर्ट।
नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ, जुन अघिल्लो जनगणना भन्दा 10.18%ले बढी हो। तर नेपालमा विगत 10 वर्षमा जनसङ्ख्याको वार्षिक वृद्धि दरमा भने कमी आएको छ। 2068 सालको जनगणना अनुसार 1.35% रहेको जनसङ्ख्या वृद्धि दर यस पटक 0.93% रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। नेपालको कुल जनसङ्ख्यामा 1,42,91,311 जना अर्थात् 48.96% पुरुष र 1,49,01,169 जना अर्थात् 51.04% महिला रहेका छन्। जनगणनाको प्रारम्भिक नतिजा अनुसार 10 वर्षमा नेपालमा परिवारको संख्या करिब 25%ले बढेको छ। यस अवधिमा 13,33,757 परिवार थपिएर 67,61,059 परिवार पुगेको र ती परिवार 56,43,945 घरमा बसोबास गरिरहेका छन्। तर 2068देखि 2078को अवधिमा नेपालमा परिवारको आकार भने घटेको छ।
2068मा 4.88 रहेको परिवारको आकार 2078मा 4.32 रहेको छ। सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा र भौगोलिक क्षेत्र अनुसार तराईमा परिवारको संख्या ठूलो र प्रदेशगत रूपमा मधेस प्रदेशमा परिवारको आकार संख्या केही ठूलो रहेको छ। यस अवधिमा नेपालको तराई क्षेत्रमा बस्ने जनसङ्ख्या बढे पनि हिमाली र पहाडी क्षेत्रमा बस्ने जनसङ्ख्या भने घटेको छ। 2068 सालमा 50% जनसङ्ख्या तराईमा बस्ने गरेकोमा 2078 सालमा यो संख्या बढेर करिब 54% पुगेको छ। यसै गरी सबैभन्दा बढी जनसङ्ख्या मधेस प्रदेशमा करिब 21% र सबैभन्दा कम 6% कर्णालीमा बसोबास गरिरहेको तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। जिल्लागत रूपमा सबैभन्दा बढी जनसङ्ख्या काठमाडौँ जिल्लामा र सबैभन्दा कम मनाङ जिल्लामा 5645 जनाको बसोबास रहेको छ। हिमाली र पहाडी क्षेत्रका 32वटा जिल्लामा वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहे पनि भक्तपुर जिल्लामा वार्षिक जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी 3.32% र सबैभन्दा कम रामेछाप जिल्लामा ऋणात्मक 1.65% रहेको छ। सहरी क्षेत्रमा बस्ने मानिसको संख्या समेत 2068को तुलनामा बढेको छ। 2068 सालमा 63% जनसङ्ख्या सहरमा बस्ने गरेकोमा 2078 सालमा यो संख्या 66% पुगेको छ। नगरपालिकाहरूमा सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ महानगरपालिकामा र सबैभन्दा कम ठुलीभेरी नगरपालिकामा 10,187 जनाको बसोबास रहेको छ। 14वटा नगरपालिकामा 20,000 भन्दा कम र 39वटा नगरपालिकामा 1 लाख भन्दा बढी मानिसको बसोबास रहेको तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। गाउँपालिकातर्फ सबैभन्दा धेरै बाँकेको बैजनाथ गाउँपालिकामा र सबैभन्दा कम मनाङ जिल्लाको नार्पाभूमि गाउँपालिकामा 442 जनाको बसोबास रहेको छ। नेपालका 46वटा गाउँपालिकामा 10,000 भन्दा कम जनसङ्ख्या र 15वटा गाउँपालिकामा 50,000 भन्दा बढी जनसङ्ख्या रहेको छ। प्रारम्भिक नतिजा अनुसार 21,69,478 जना नेपाली विदेशमा रहेका छन्, जसमध्ये 81% पुरुष र 19% महिला रहेका छन्। विगत 10 वर्षमा विदेशी नै महिलाको संख्या बढेको प्रारम्भिक नतिजाले देखाएको छ। 2068 सालमा 2,37,400 महिला विदेशमा रहेकोमा 2078 सालमा आइपुग्दा यो संख्या 4,06,103 पुगेको छ। 77वटै जिल्लाबाट नेपालीहरू विदेशमा गए पनि सबैभन्दा बढी नेपाली विदेश गएका जिल्लाहरूमा काठमाडौँ, कैलाली, झापा, रूपन्देही र मोरङ तथा सबैभन्दा कम नेपाली विदेश गएका जिल्लाहरूमा मनाङ, डोल्पा, हुम्ला, मुगु र मुस्ताङ रहेका छन्। दुई चरणमा सङ्कलन गरिएको तथ्याङ्कका आधारमा प्रारम्भिक नतिजा सार्वजनिक गरिए पनि अन्तिम परिणाम सार्वजनिक गर्दा तथ्याङ्कमा केही फरक पर्न सक्ने विभागले जनाएको छ। यसैगरी जनगणनाको अन्तिम परिणाम सार्वजनिक हुन 2 वर्ष लाग्ने पनि विभागको भनाइ छ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
राष्ट्रिय सभा सदस्य 19 पदका लागि भएको निर्वाचनमा सत्ता गठबन्धन विजयी भएको छ। सातै प्रदेशमा भएको निर्वाचनको क्रममा गठबन्धनका 18 सदस्य विजयी भएका छन्। प्रदेश 1मा एक सदस्य प्रतिपक्षी दल नेकपा एमाले जित्न सफल भएको छ।
गरेका छन्। प्रदेश नम्बर 1 मा राष्ट्रिय सभा सदस्यमा अल्पसंख्यक समूहबाट नेकपा एमालेका उम्मेद्वार सोनाम गेल्जेन शेर्पा निर्वाचित हुनुभएको छ। गठबन्धनका उम्मेद्वार जनता समाजवादी पार्टीका हेमराज राईलाई पराजित गर्दै शेर्पा निर्वाचित हुनुभएको हो। अन्यतर्फको सदस्यमा नेपाली काङ्ग्रेसका गोपाल बस्नेत निर्वाचित हुनुभएको छ। मत परिणाम बराबर भएपछि गोला प्रथाबाट नेकपा एमालेका गुरु बराललाई पराजित गर्दै नेपाली काङ्ग्रेसका उम्मेद्वार बस्नेत निर्वाचित हुनुभएको हो। त्यस्तै राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश नम्बर 1 बाट महिलातर्फ एकीकृत समाजवादी पार्टीकी जयन्ती राई निर्वाचित हुनुभएको छ। मधेस प्रदेशमा राष्ट्रिय सभा सदस्यको लागि भएको निर्वाचनमा महिलातर्फ सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नुभएको नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल विजयी हुनुभएको छ। मधेस प्रदेशमा राष्ट्रिय सभा सदस्य अन्यतर्फ सत्ता गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका उम्मेद्वार मोहम्मद खलिद सिद्दिकी निर्वाचित हुनुभएको छ। बागमती प्रदेशको दुवै सदस्यमा गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्।
हेटौँडा 8 स्थित औद्योगिक क्षेत्रमा बुधबार राष्ट्रिय सभातर्फ रिक्त रहेको महिला र अन्यतर्फको गरी दुई सदस्य चयनका लागि भएको निर्वाचनमा गठबन्धनतर्फका उम्मेद्वार रहेकी नेकपा एकीकृत समाजवादीकी गोमादेवी तिमिल्सिना र अन्यमा नेपाली काङ्ग्रेसका कृष्णप्रसाद पौडेल निर्वाचित हुनुभएको हो। गण्डकी प्रदेशमा सत्ता गठबन्धनका उम्मेद्वारहरू नेकपा माओवादी केन्द्रका सुरेश आले मगर, नेपाली काङ्ग्रेसकी कमला पन्त र नेकपा माओवादी केन्द्रकै भुवन सुनुवार निर्वाचित हुनुभएको छ। लुम्बिनी प्रदेशको दाङमा सम्पन्न निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरू नेपाली काङ्ग्रेसका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीबाट महिलामा राजेन्द्र लक्ष्मी गैरे र जनमोर्चाको तर्फबाट दलित उम्मेद्वार तुल प्रसाद विश्वकर्मा निर्वाचित हुनुभएको छ। कर्णाली प्रदेशमा गठबन्धनका उम्मेद्वार काङ्ग्रेसकी दुर्गा कुमारी गुरुङ, नेकपा माओवादी केन्द्रका नरबहादुर विष्ट र नेकपा एकीकृत समाजवादीका उदय बोहरा निर्वाचित हुनुभएको छ। सुदूरपश्चिम प्रदेशमा गठबन्धनका खुलातर्फ नेपाली काङ्ग्रेसका नारायण दत्त मिश्र, दलिततर्फ माओवादी केन्द्रका जगत पार्की र महिलातर्फ एकीकृत समाजवादी पार्टीकी मदन कुमारी शाह गरिमा निर्वाचित हुनुभएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनभावना अनुरूप समयमै निर्वाचन सम्पन्न गरिने बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा आज सञ्चार मन्त्रालयमा पत्रकारहरूको जिज्ञासामा मन्त्री कार्कीले जनताका भावना अनुसार समयमा नै निर्वाचन सम्पन्न हुने बताउनु भएको हो। स्थानीय, प्रदेश तथा संघीय निर्वाचन जस्ता जनसरोकारका विषयलाई प्रतिनिधि सभामा छलफल गराएर अघि बढाउन प्रतिपक्षी दलले भूमिका निर्वाह गर्नुपर्ने हुनाले यस्ता मुद्दालाई राजनीतिको विषयवस्तु बनाएर जनतामा भ्रम सिर्जना नगर्न पनि मन्त्री कार्कीले सुझाव दिनुभयो।
सरकारको तर्फबाट स्पष्ट गर्न चाहन्छु कि हामी संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय सरकारको, प्रदेश सरकारको र प्रतिनिधि सभाको हामी निर्वाचन सम्पन्न गर्नेछौँ र जनताको जुन सार्वभौमिक अधिकार छ त्यसलाई अक्षुण्ण राख्दै जनताको भावना अनुसार निर्वाचनहरू समयमै सम्पन्न हुने कुरा म फेरि पनि स्पष्ट गर्न चाहन्छु।
संविधान र कानूनमा रहेका फरक फरक प्रावधानले केही दुविधा ल्याएकोले प्रधानमन्त्रीको उपस्थितिमा बसेको पाँच दलीय उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमा कानूनविदसँग पनि परामर्श भएको मन्त्री कार्कीले बताउनुभयो। संविधान र कानून बाजिएको हदसम्म ऐनलाई संविधान सम्मत मिलाएर जानुपर्छ भन्ने भए तापनि यस विषयमा छलफल चलिरहेको जानकारी मन्त्री कार्कीले दिनुभयो। यसैबीच मन्त्री परिषदको माघ 10 गते बसेको बैठकका निर्णय सार्वजनिक गर्नुहुँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने 2 अर्ब 61 करोड रुपैयाँसम्मको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषदले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषदले विद्युत प्राधिकरण अन्तर्गतका विभिन्न प्रसारण लाइन तथा सब स्टेशन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने निर्णय पनि गरेको छ।
कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने, नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने।
यसैगरी मन्त्री परिषद बैठकले स्वास्थ्य बीमा बोर्डको अस्थायी दरबन्दी स्वीकृत गर्ने तथा लोकसेवा आयोगको सिफारिसमा विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिवमा नियुक्ति तथा पदस्थापना गर्ने निर्णय गरेको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम।
विश्रामपछि बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानी तथा खानीजन्य सामग्रीमा चरम भ्रष्टाचार गरेको अभियोगमा खानी तथा भूगर्भ विभागका महानिर्देशक सहित 18 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। खानी तथा भूगर्भ विभागका तत्कालीन उपमहानिर्देशक एवं हालका महानिर्देशक रामप्रसाद घिमिरेको नेतृत्वमा गठित 3 सदस्यीय समितिले विभिन्न 9वटा सिमेन्ट उद्योगले खानी दोहन गरी उत्खनन अनुमतिमा तोकिएको भन्दा बढी चुनढुङ्गा निकालेको भन्ने विषयमा भएको छानबिन अनुसार 1 अर्ब 26 करोड 19 लाख 48 हजार क्षतिपूर्ति उठाउनु पर्नेमा छुट दिइएको पाइएको छ। सिमेन्ट तथा चुनढुङ्गा कम्पनीबाट क्षतिपूर्ति नलिई केवल 18 लाख मात्रै जरिवाना गराई राज्यलाई अरबौंको राजस्व घाटा गराएर भ्रष्टाचार गरेको पाइएको भनाई अख्तियारको छ। खानी विभागको निर्णयबाट सरकारले 1 अर्ब 24 करोड 45 लाख 26 हजार रुपैयाँ बराबरको हानि नोक्सानी बेहोर्नु परेको छ। आयोगले तत्कालीन खानी तथा भूगर्भ विभागका सुपरिन्टेन्डेन्ट माइनिङ इन्जिनियर जयराज घिमिरे, उपसचिव कानून सपना अधिकारी विरुद्ध 1 अर्ब 24 करोड 45 लाख 26 हजार रुपैयाँ बराबरको बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। यस्तै उप न्यायाधिवक्ता Chandrakumar Pokharel, senior division mechanic engineer Prashant Bohara, CDO Dharmaraj Khadka, लेखा अधिकृत श्री भद्र गौतम, रिसर्च अधिकृत वसन्त अधिकारी र जियोलोजिस्ट डाक्टर सैनिक भण्डारी विरुद्ध भ्रष्टाचार निवारण ऐनको दफा 19 बमोजिम कारबाहीको माग दावी गरिएको छ। यस्तै तोकिएको मापदण्ड पूरा नगरी वातावरण संरक्षण नगरेको लगायतका कसुरका आधारमा 9 सिमेन्ट कम्पनीका सञ्चालक विरुद्ध पनि आयोगले आज मुद्दा दायर गरेको छ। सरकारी कर्मचारीले अवकाश हुँदा पाउने सुविधा सहितको रकममा 5% मात्रै कर लाग्ने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय ईश्वर खतिवड़ा र नहकुल सुवेदीको संयुक्त इजलासले गएको मंसिर 21 गते गरेको फैसलाको आज सार्वजनिक भएको पूर्णपाठमा 5% मात्रै कर लाग्ने उल्लेख गरिएको छ। यसअघि सरकारले आयकर ऐन बमोजिम अवकाश भएका कर्मचारीबाट 15% दरले करकट्टी गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्मचारीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सोही विषयको फैसलामा अदालतले 5% मात्रै कर लाग्ने निर्णय सुनाएको हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले मन्त्रीस्तरीय निर्णयबाट नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता फिर्ता लिएको बताउनु भएको छ। छानबिन समितिले गरेको सिफारिसका आधारमा धर्मशाला फिर्ता लिने निर्णय गरेकोले अब धर्मशाला बतास समूहले सञ्चालन नगर्ने मन्त्री आलेले बताउनु भएको छ। पशुपति क्षेत्र विकास समितिका कोषाध्यक्ष नारायण सुवेदीको संयोजकत्वमा गठित छानबिन समितिले धर्मशाला भाडामा दिँदा मिले मतो भएको जनाउँदै फिर्ता लिनुपर्ने निष्कर्षसहित मन्त्री आलेलाई प्रतिवेदन बुझाएको थियो। कोष र बतास समूह अन्तर्गतको होटल आनन्द प्रालीबीच सम्झौता भएर पशुपति धर्मशाला सञ्चालनमा आएको थियो। कोषले निर्माण गरेको संरचनामा बतास समूहले महँगो मूल्य लिँदै होटलका रूपमा धर्मशाला सञ्चालन गर्दै आएको थियो। जिल्ला अस्पताल बाजुरामा पोषण पुनर्स्थापना केन्द्र स्थापना भएको छ। कुपोषित बालबालिकालाई उपचार तथा स्याहार गर्ने उद्देश्यले पोषण पुनर्स्थापना सुरु भएको अस्पताल बाजुराका प्रमुख डाक्टर प्रकाश राज जोशीले जानकारी दिनुभयो। केन्द्र स्थापनासँगै बाजुरामा पहिलो पटक कडा कुपोषित बालबालिकाको उपचार सुरु भएको छ। बाजुरा जिल्ला देशमै सबैभन्दा बढी बालबालिकामा कुपोषण दर रहेको जिल्लाका रूपमा रहेको छ। सामान्य कुपोषित बच्चाको जिल्लामै उपचार भए पनि कडा कुपोषित बालबालिकाको उपचार गर्न योभन्दा पहिला डडेलधुरा, धनगढी जानु परेको थियो। बाजुरामै पोषण पुनर्स्थापना केन्द्र स्थापनापछि त्यो बाध्यता टरेको छ। सेवा सुरु भएपछि पोषण पुनर्स्थापना केन्द्रमा 10 जना बालबालिकालाई भर्ना गरेर उपचार गरेको अस्पतालले जनाएको छ। समाचारहरूको क्रम जारी छ, तर एकैछिनको विश्रामपछि।
विश्रामपछि बाँकी समाचार। पछिल्लो 24 घण्टामा 8,454 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। 13,449 जनामा PCR परीक्षण गरिएकोमा 5,571 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 6,810 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 2,883 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 4,433 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोही अवधिमा 5 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट 11,674 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसैगरी मुलुकमा हालसम्म 90,067 जना सक्रिय संक्रमित रहेको नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयले जानकारी दिएको छ।
6,810 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको छ। यसरी कुल 20,359 जनाको परीक्षण हुँदा नयाँ सङ्क्रमितहरू 8,454 जना चाहिँ पत्ता लाग्नु भएको छ, थपिनु भएको छ। गत 24 घण्टामा हामीलाई 5 जनाको कोभिड-19 का कारण दुखद निधन भएको सूचना प्राप्त भएको छ।
कोभिड विरुद्धको नेपाल सरकारको खोप अभियानमा सघाउन फ्रान्स र इटलीले कोभ्याक्स मार्फत प्रदान गरेका 13 लाख मात्रा खोप आज नेपाल आइपुगेको छ। नेपाल स्थित फ्रान्स र जर्मनीका उच्च कूटनैतिक अधिकारी सहित नेपालका लागि युरोपेली संघका राजदूत नोना डेप्रेज नेतृत्वको टोलीले आजै स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ालाई सो परिमाणको खोप हस्तान्तरण गरेको छ। त्यस अवसरमा मन्त्री खतिवड़ाले आवश्यकताको यो घडीमा फ्रान्स र इटलीले खोप सहयोग गरेकामा नेपाल सरकार र नेपाली जनताका तर्फबाट धन्यवाद दिनुभएको थियो। पूर्वी नेपालमा अत्यधिक बिरामीको चाप रहने झापाको दमक अस्पताल केही दिनका लागि बन्द गरिएको छ। अस्पतालका चिकित्सक सहित स्वास्थ्यकर्मीमा कोरोना भाइरस संक्रमण देखा परेपछि अस्पतालको सेवा आजबाट शुक्रबारसम्मलाई बन्द गरिएको छ। 15 शैय्या क्षमताको दमक अस्पतालमा करारका सहित 116 जना कर्मचारी रहेका छन्। जसमध्ये दैनिक सेवामा खटिने आधाभन्दा धेरै कर्मचारीलाई कोरोना संक्रमण भएको अस्पतालका सूचना अधिकारी देवकुमारी दंगालले बताउनुभयो। अस्पतालमा यसअघि दैनिक 800 देखि 1000 सम्म बिरामीले सेवा लिँदै आएको अस्पतालले जनाएको छ।
कोरोना संक्रमितहरूको उपचारमा प्रयोग हुने सिटामोल विराटनगरका बजारमा अभाव भएको छ। औषधि उत्पादकहरूले पर्याप्त मात्रामा सिटामोल उत्पादन नगरेको मात्र होइन, उपभोक्ताले आवश्यकताभन्दा बढी सिटामोल सञ्चित गरेर राखेका कारण बजारमा सिटामोल अभाव भएको औषधि विक्रेताहरूले बताएका छन्। औषधि व्यवस्था कार्यालय विराटनगरले औषधि उद्योग र थोक विक्रेताहरूको पसल अनुगमन गर्दा सिटामोल उत्पादन गर्ने दुईवटा औषधि उद्योगमा 4000 केजी र 920 केजी सिटामोलको कच्चा पदार्थ रहेको र त्यसबाट करिब 1 करोड 25 लाख ट्याब्लेट उत्पादन गर्न सकिने औषधि व्यवस्था कार्यालयका निमित्त प्रमुख सञ्जीव शर्मा कटेलले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमण दर बढिरहेको छ। काठमाडौँ उपत्यकामा, त्यसमा पनि काठमाडौँ जिल्लामा कोरोना संक्रमणको दर बढी छ। कोरोना संक्रमण बढे पनि स्वास्थ्य मापदण्ड पालना गर्न र कोरोना विरुद्धको खोप अनिवार्य लगाउन काठमाडौँ महानगरपालिकाले नगरवासीहरूलाई अनुरोध गरेको छ। बढ्दो संक्रमण रोकथामका लागि काठमाडौँ महानगरपालिकाले कसरी काम गरिरहेको छ त, हेरौँ कोरोना केयर।
पछिल्लो समय कोरोना संक्रमणको हटस्पट बनेको काठमाडौँ उपत्यकामा संक्रमण रोकथामका लागि सरकारवाला निकायहरू सक्रियताका साथ काम गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले 32वटै वडामा तथा राष्ट्रिय सभागृहमा समेत PCR परीक्षण गर्ने गरेको छ। यसका साथै संक्रमण रोकथामका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
PCR परीक्षणलाई हामीले चाहिँ अब जारी राखेका छौँ। हामीहरूले चाहिँ के भने राष्ट्रिय सभागृहमा चाहिँ हरेक दिन र आवश्यकता अनुसार चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ अब 32 वडामा त्यहाँको चाहिँ आवश्यकता अनुसार वडामै गएर पनि चाहिँ PCR गर्ने व्यवस्था छौँ हामीले। PCR को हक त्यो को कोलाई चाहिँ अब सङ्क्रमण भएको छ के छ भनेर चाहिँ त्यो पत्ता लगाउनको लागि। र अहिले हामीले चाहिँ अब यहाँ हाम्रा कर्मचारीहरू पनि अहिले धेरैजना चाहिँ सङ्क्रमित भएर चाहिँ बसिरहनु भएको छ। कतिपय हाम्रा क्लिनिकहरू नै बन्द छन् अहिले। जम्मा हाम्रो 35वटा चाहिँ क्लिनिकमा 3वटा क्लिनिकका त सबैजना चाहिँ अब पोजिटिभ भएर चाहिँ अब त्यो यो बन्द गर्नुपर्ने अवस्था पनि देखिएको छ।
काठमाडौँ महानगरपालिकाले जनस्वास्थ्यका मापदण्डको पालना गर्न महानगरवासीलाई आग्रह गर्दै आएको छ। सबैभन्दा बढी कोरोना संक्रमितहरू काठमाडौँमा भएको भए पनि अस्पतालमा भर्ना हुने विगतको दोस्रो लहरको जस्तो नरहेको बताइएको छ। तर पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै बिरामी उपचारका लागि अस्पताल, अक्सिजन, भेन्टिलेटरहरूको पनि उचित व्यवस्थापन गरिएको महानगरको भनाइ छ।
अब PCR चाहिँ हामीले चाहिँ अब गरेका छौँ। त्यो PCR को आधारमा अब त्यस्ता खालका पोजिटिभ चाहिँ देखिने बिरामीहरूलाई अब उहाँहरूलाई चाहिँ अब आवश्यकता अनुसार चाहिँ अब यदि चाहिँ हस्पिटलमा चाहिँ अब भर्ना गर्नुपर्ने हुन्छ कि के हो भनेर चाहिँ अब उहाँहरूले चाहिँ यदि फोन गरेर हामीलाई चाहिँ अप्ठ्यारो पर्यो त्यस्तो भयो भनेदेखि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सिफारिस गरेर भने पनि चाहिँ हस्पिटलमा चाहिँ यहाँनिर उ गर्ने छौँ, भर्ना गर्ने चाहिँ व्यवस्था मिलाउँछौँ हामीले। तर अहिले चाहिँ के छ भन्दाखेरि हस्पिटलमा चाहिँ त्यो जति सङ्क्रमित हुनुभएको छ त्यो दोस्रो चरणको भन्दा अलिकति सङ्क्रमित तुलनामा हस्पिटलाइज हुने चाहिँ बिरामीको सङ्ख्या चाहिँ अलिक कम भएको कारणले गर्दा त्यति प्रेसर छैन अहिले।
यस्तै खोप अभियानलाई पनि महानगरपालिकाले तीव्रता दिएको छ। 32वटै वडामा खोप केन्द्र सञ्चालन गरी कोरोना विरुद्धको खोप दिने व्यवस्था गरिएको छ। खोप अभाव नरहेको भन्दै महानगरपालिकाले खोप लगाउन छुटेका नागरिकलाई खोप लगाउन अपिल गरेको छ।
महानगरपालिकाभित्र चाहिँ नेपाल सरकारको चाहिँ केही चाहिँ अब स्वास्थ्य मन्त्रालयको सूचना अनुसार नै जम्मा भ्यालीभित्र चाहिँ जम्मा 17 ठाउँमा चाहिँ खोप सञ्चालन भइरहेछ, 17वटा चाहिँ हस्पिटलहरूमा। त्यसको अलावा काठमाडौँ महानगरपालिकाले हामीले चाहिँ राष्ट्रिय सभागृहमा चाहिँ के भने त्यहीँ पनि चाहिँ फ्रन्टलाइनरहरूको लागि जस्तै अस्ति चाहिँ 3 दिने खोप कार्यक्रम चाहिँ त्यहाँ पनि सञ्चालन गर्यो। अब नेपाल सरकारको चाहिँ त्यो अलग्गै त्यो 17वटा चाहिँ अब उहाँहरूको नेपाल सरकारले अलग्गै रूपमा चाहिँ सञ्चालन गर्यो र काठमाडौँ महानगरपालिकाको तर्फबाट 3 दिने अभियान चाहिँ अब सुरु गरेर चाहिँ 3 दिनसम्ममा हामीले पनि चाहिँ करिब 2500 जना जतिलाई चाहिँ हामीले पनि चाहिँ खोप दियौँ अस्तिको त्यो 3 दिने कार्यक्रममा। अनि त्यसपछि अब अहिले शुक्रराज ट्रपिकल हस्पिटल भने त त्यो आखिरमा केन्द्रको सरकारको चाहिँ हस्पिटल भए पनि अब त्यसको प्रत्यक्ष प्रभाव भने त चाहिँ अब राजधानीवासी र सारा चाहिँ नेपाललाई नै चाहिँ भएको हुनाले त्यहाँको चाहिँ खोप कार्यक्रममा चाहिँ रोक्न नदिनको लागि, नरोकियोस् भन्नको लागि अस्ति त्यहाँ सूचनै निकालेर चाहिँ यहाँको खोप कार्यक्रम चाहिँ स्थगित भयो भनेर चाहिँ अब हजुरहरूले पनि सुन्नुभयो होला। अनि त्यसपछि यो त रोक्न हुँदैन भनेर हामीहरूले चाहिँ यहाँबाट के के सहयोग चाहिन्छ हामीहरूको तर्फबाट भन्दाखेरि अब त्यहाँबाट केही भ्याक्सिनेटरहरू चाहियो, त्यो भयो भनेदेखि हामीले अब यसलाई निरन्तरता दिन सक्छौँ भन्ने आधारमा हामीले यहाँबाट स्वयंसेवकहरूले चाहिँ त्यहाँ कर्मचारीलाई त्यहाँ स्वयंसेवकको रूपमा भनौँ न।
कोरोना संक्रमणको दर बढिरहेकोले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्न पनि नागरिकलाई अनुरोध गरेको छ। यसका साथै कोरोना संक्रमण बढ्यो भनेर नआत्तिन समेत महानगरको आग्रह छ। सरकारले जारी गरेका स्वास्थ्य मापदण्ड पालना गर्ने र खोप अनिवार्य लगाउने तर धेरै नआत्तिन महानगरपालिकाको आग्रह छ।
समाचार बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। नेपालको नयाँ जनसङ्ख्या 2,91,92,480, विदेशमा बस्ने 21,69,000 सहित कुल 3 करोड 13 लाख भन्दा बढी। राष्ट्रिय सभा सदस्यको आजै भएको निर्वाचनको परिणाम सार्वजनिक। 18 पदमा सत्ता गठबन्धन र एकमा एमालेका उम्मेद्वार विजयी। समयमै निर्वाचन गराउन सरकार गम्भीर रहेको सरकारका प्रवक्ताको भनाई। निर्वाचनका विषयमा संसदमा छलफलका लागि सहयोग गर्न एमालेलाई आग्रह। खानी विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। राज्यलाई 1 अर्ब 26 करोड रुपैयाँ घाटा पुर्याएको अभियोग। देशभरका 24 भन्सार कार्यालयहरूमा विद्युतीय भुक्तानी प्रणाली सुरु। ती कार्यालयहरूमा अब चेक तथा अन्य माध्यमबाट भुक्तानी गर्न नमिल्ने। र मौरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा। किरण चेम्जोङको कप्तानीमा दुई खेलका लागि दुई फरक टोली तय।
सल्यान अस्पतालमा एम्बुलेन्स बिग्रिएर थन्किएको 3 वर्षसम्म पनि मर्मत भएको छैन। अस्पतालको एम्बुलेन्स मर्मत नहुँदा सेवाग्राही मर्कामा परेका छन्। जिल्ला अस्पताल सल्यानका चिकित्सक असीम प्रजापतिले बिग्रिएर अस्पताल परिसरमा थन्किएको एम्बुलेन्स अहिलेसम्म मर्मत नभएको र नयाँ खरिद नगरिएका कारण अस्पताल एम्बुलेन्स विहीन भएको बताउनुभयो। एम्बुलेन्स अभावमा अस्पताल भर्ना भएका कोरोना संक्रमितलाई रिफर गरे पनि अन्यत्र लैजान समेत समस्या हुने गरेको छ। कर्णाली प्रदेश सरकारसँग एम्बुलेन्स खरिदका लागि बजेट माग गरिएको र खरिद गर्ने निर्देशन आएको निमित्त स्वास्थ्य व्यवस्थापक दशरथ श्रेष्ठले बताउनुभयो। नारायणी अस्पतालमा उपचार गराउने बिरामीहरूले स्वास्थ्य बीमा बापतको सुविधा पाउन छाडेका छन्। अस्पतालको फार्मेसीमा आवश्यक औषधिको व्यवस्था अस्पताल प्रशासनले नगर्दा स्वास्थ्य बीमा गराएका विगत 5 महिनादेखि सुविधाको औषधि पाउनबाट वञ्चित भएका हुन्। नेपाल सरकारले आह्वान गरेको स्वास्थ्य बीमा गराएपछि बीमितको औषधि उपचार निशुल्क हुने कानूनी व्यवस्था भए पनि अस्पताल प्रशासनको लापरवाहीका कारण आफूहरूले सुविधाको औषधि पाउन नसकेको बीमितहरूले गुनासो गरेका छन्। अस्पतालका सूचना अधिकारी डाक्टर उदय नारायण सिंहले अस्पतालको फार्मेसीमा औषधि अभाव माघ 20 गतेसम्म समाधान गर्ने बताउनुभयो। उहाँले 80 प्रकारका औषधि अस्पताल प्रशासनले खरिद गरिसकेको र बाँकी औषधिका खरिद प्रक्रियामा रहेको जानकारी दिनुभयो।
अब मुलुक बाहिरको प्रसङ्ग।
भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितहरूको संख्यामा फेरि वृद्धि भएको छ। संक्रमित बढेपछि गणतन्त्र दिवसको समारोह समेत सीमित आयोजनामा। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनमाथि आक्रमण गरेमा अमेरिकाले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध लगाउने बताउनु भएको छ। यदि आक्रमण भएमा रुसले त्यसको ठूलो र धेरै मूल्य चुकाउनु पर्ने पनि राष्ट्रपति पुटिनले जानकारी चेतावनी दिनुभएको छ। पश्चिमा मुलुकहरूले रुसले युक्रेनमाथि गर्न लागेको सम्भावित हमलाको अवस्थामा रुसलाई त्यसो नगर्न भनिरहेका बेला राष्ट्रपति बाइडेनको चेतावनी आएको हो। युक्रेनमा बढ्दो सङ्कटका कारण रुसले युक्रेनसँगको सीमामा आफ्नो सैन्य तैनात गरेको छ। आफ्नो सुरक्षाका लागि गरिएको गतिविधिलाई पश्चिमा मुलुकहरूले आक्रमणको तयारी भनी प्रचार गरेको रुसले बताउँदै आएको छ। बताइए अनुसार रुसले युक्रेनको सीमा नजिक 1 लाख हाराहारीमा सेना राखेको छ। बाँकी समाचार एकैछिनको विश्रामपछि। अब आर्थिक समाचार। वस्तु आयात तथा निर्यात गर्दा लाग्ने राजस्व रकम चेक मार्फत बुझाउन नपाइने भएको छ। सरकारले आजैबाट विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गरेको छ। देशभरका 38वटा भन्सार कार्यालयमध्ये 24वटा कार्यालयमा एकसाथ यो प्रणाली लागू भएको छ।
देशका विभिन्न भन्सार कार्यालयमा बुधबारबाट विद्युतीय भुक्तानी सेवा सुरु भएको छ। 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर कम्प्युटरमा आधारित भन्सार जाँचबाँच प्रक्रिया आसिकुडा लागू भएको 24वटा भन्सार कार्यालयमा औपचारिक रूपमा विद्युतीय भुक्तानी प्रणाली सेवा सुरु भएको हो। यो प्रणालीको उद्घाटन अर्थमन्त्री जनार्दन शर्माले गर्नुभएको छ। विद्युतीय भुक्तानी लागू भएका 24वटै कार्यालयमा अब चेकबाट कारोबार हुने छैन। विद्युतीय भुक्तानी प्रणालीले मानिसको भौतिक रूपमै हुने उपस्थितिलाई कम गर्ने हुनाले समयको बचत हुने अर्थमन्त्री शर्माले बताउनुभयो।
हामीले ई पेमेन्ट अर्थात् विद्युतीय भुक्तानी प्रणालीलाई आजबाट शुभारम्भ गरेका छौँ। यो व्यापार सहजीकरणको लागि, सेवाग्राहीको लागि, समय बचतको लागि महत्त्वपूर्ण एउटा टुल्सको रूपमा यसले काम गर्नेछ र भन्सार प्रशासनका साथीहरूलाई पनि यसले समयको बचत, काममा सुधार गर्न मद्दत पुर्याउनेछ। यो महत्त्वपूर्ण उपलब्धिको रूपमा भन्सार विभागले गरेको कामको रूपमा मैले लिएको छु।
देशभर अहिले जम्मा 38 भन्सार कार्यालय छन्। बाँकी भन्सार कार्यालयमा बिस्तारै यो प्रणाली लागू गर्दै लैजाने सरकारको योजना छ। भन्सारमा हुने व्यापारलाई थप सहजीकरण गर्न आयात तथा निर्यात गरे बापत बुझाउनु पर्ने राजस्व आफ्नो बैंक खाताबाट राजस्व खातामा सोझै विद्युतीय भुक्तानी मार्फत जम्मा गर्न सकिनेछ। यसअघि गत पुस 1 गते सिर्सिया सुक्खा बन्दरगाह कार्यालयमा परीक्षणको रूपमा सुरु गरिएको थियो। नेपालमा सबैभन्दा बढी भन्सार बिन्दुबाट राजस्व उठ्दै आएको छ। आयात बढी हुँदा यो बिन्दुबाट उठ्ने राजस्व पनि बढिरहेको छ। भन्सार बिन्दुको राजस्व कम गर्ने र आन्तरिक राजस्वको वृद्धि गर्दै लैजाने सरकारको योजना छ। यस्तै 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसकै अवसरमा भन्सार विभागले आफ्ना उत्कृष्ट कर्मचारीलाई सम्मान गरेको छ। क्यामेरामा विनय देसारका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ।
धनकुटामा लगाइएको एभोकाडो खेतीले व्यावसायिक रूप नलिँदै संकटमा पर्न थालेको छ। बगैँचा विस्तार र खेतीमा लाग्ने किसानको संख्या बढे पनि एभोकाडोमा देखिएको रोग र जातका बारेमा किसान अनभिज्ञ हुँदा व्यावसायिक रूप नलिँदै एभोकाडो खेती मासिने चिन्ता बढेको किसानहरूले बताएका छन्। किसानले लगाएका धेरैजसो एभोकाडोका बोट मर्न थालेका छन्। पात ओइलाएर झर्ने, बोट सुक्ने र फलमा गिर्खा देखिने समस्या रहेको किसानहरूको भनाइ छ। धनकुटा नगरपालिका क्षेत्रका 6700 किसान परिवार एभोकाडो खेतीमा लागेका छन्।
अब खेलकुद समाचार।
अफ्रिकी राष्ट्र मरिसस विरुद्धको दुई खेलको मैत्रीपूर्ण फुटबल खेल्नका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा गरिएको छ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले आज टोलीको घोषणा गर्नुभएको हो। प्रशिक्षक अल मुताइरीले किरण चेम्जोङको कप्तानीमा दुई खेलका लागि दुई फरक टोली घोषणा गर्नुभएको छ। हाल बन्द प्रशिक्षणमा रहेका 34 खेलाडीलाई समेटेर दुईवटा टोली बनाइएको हो। नेपालले मरिसससँग दुई मैत्रीपूर्ण खेल दशरथ रङ्गशालामा खेल्दैछ। खेल यही माघ 15 र 18 गते हुने कार्यक्रम छ। विभागीय टोली नेपाल एपीएफ क्लब पोखरामा जारी 20औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमिफाइनल खेलमा दोहोरो पहेँलो कार्डका कारण एक खेलाडीले रातो कार्ड पाएपछि 10 खेलाडीमा सीमित मछिन्द्र फुटबल क्लबलाई 3-1 गोल अन्तरले हराउँदै एपीएफ क्लब फाइनलमा पुगेको हो। एपीएफलाई जित दिलाउन सनी श्रेष्ठ, प्रदीप लामा र नवीन लामाले 1-1 गोल गरे। मछिन्द्रका ओमालाजा करिमले 1 गोल गरे। अब एपीएफले उपाधिका लागि मनाङ मर्स्याङ्दी क्लब र त्रिभुवन आर्मी क्लब बीच हुने अर्को सेमिफाइनल खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
जहाँ मन बस्छ।
प्रसङ्ग खेलकुदकै नेपालको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको दोस्रो संस्करण आगामी चैत्रबाट सुरु हुने भएको छ। प्रतियोगिताको दोस्रो संस्करण चैत्र 26 देखि जेठ 7 गतेसम्म आयोजना गर्ने प्रतियोगिताको आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले जनाएको छ। दोस्रो संस्करणमा 3वटा नयाँ टोली थप गरी कुल सहभागी संख्या 10 पुर्याइएको पनि आयोजकले जनाएको छ। यसैगरी दोस्रो संस्करणको प्रतियोगिता काठमाडौँ र पोखरामा हुने पनि जनाइएको छ। चौथो वरीयताका स्टेफानोस सिटसिपासले खेलका 5वटा ग्रान्ड स्लाम प्रतियोगिताका सबै क्वार्टर फाइनलमा जित हासिल गर्न सफल भएका छन्। मेलबर्नमा जारी अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनल प्रतिस्पर्धामा जनिक सिनरलाई 6-3, 6-4 र 6-2 को सेटमा हराउँदै सिटसिपासले आफ्नो अपराजित यात्रा कायम राखेका हुन्। अब उनले ग्रान्ड स्लामको यात्रा तय गर्न अर्को प्रतिस्पर्धाबाट आउने ड्यानियल मेदभेदेव वा फेलिक्स औगर मध्ये एकजनासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। अब मौसम सम्बन्धी समाचार। पछिल्लो केही दिन यतादेखि पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले प्रभावित मौसम शुक्रबारबाट क्रमिक सुधार हुने बताइएको छ। उक्त मौसमी प्रणाली शुक्रबारदेखि कमजोर हुने देखिएकाले मौसममा क्रमिक सुधार हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बिहिबारसम्म देशभर आंशिकदेखि सामान्य बदली नै रहने पनि विभागले जनाएको छ। विभागले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको थोरै स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहनुका साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि जनाएको छ र चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन पनि सबैमा विभागले अनुरोध गरेको छ। अब मौसम सम्बन्धी थप जानकारी। देशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रहनेछ। हाल सुदूर पश्चिम प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहेको छ। साथै सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा हल्का वर्षा भएको छ। र अब मौसम सम्बन्धी अन्य थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालको नयाँ जनसंख्या 2,91,92,480, विदेशमा बस्ने 21,69,000 सहित कुल 3 करोड 13 लाख भन्दा बढी। राष्ट्रिय सभा सदस्यको आजै भएको निर्वाचनको परिणाम सार्वजनिक। 18 पदमा सत्ता गठबन्धन र 1मा एमालेका उम्मेद्वार विजयी। समयमै निर्वाचन गराउन सरकार गम्भीर रहेको सरकारका प्रवक्ताको भनाई। निर्वाचनका विषय संसदमा छलफलका लागि सहयोग गर्न एमालेलाई आग्रह।
खानी विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। राज्यलाई 1 अर्ब 26 करोड रुपैयाँ घाटा पुर्याएको अभियोग। देशभरका 24 भन्सार कार्यालयहरूमा विद्युतीय भुक्तानी प्रणाली सुरु। ती कार्यालयहरूमा अब चेक तथा अन्य माध्यमबाट भुक्तानी गर्न नमिल्ने। र मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा। किरण चेम्जोङको कप्तानीमा दुई खेलका लागि दुई फरक टोली तय। हवस् त यसको साथै यो समाचार बुलेटिन यहीँ सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।